त्यसैगरी बुढेसकालमा उहाँहरूका चाउरी परेका हात समाएर डोहोर्याउँदै उहाँहरूका सुक्न लागेका ओठमा रसिलो मुस्कान ल्याउने मेरो यो सानो सपना पुरा गर्न तिमी सहयात्री बन्न सक्छौ भने आऊ प्रिय, तिमीलाई मेरो जिन्दगीमा स्वागत छ। चरा झैँ डुल्ने मन नभएको कहाँ हो र, आकाश झैँ खुल्ने मन नभएको कहाँ हो र। चरा झैँ डुल्ने मन नभएको कहाँ हो र, आकाश झैँ खुल्ने मन नभएको कहाँ हो र। भमराहरूको बिकबिकी छ र पो त यहाँ, भमराहरूको बिकबिकी छ र पो त यहाँ, नत्र फुल झैँ फुल्ने मन नभएको कहाँ हो र, नत्र फुल झैँ फुल्ने मन नभएको कहाँ हो र। नमस्कार, नमस्कार, नमस्कार अनि न्यानो अभिवादन। माउन्ट बुद्ध मिडियाद्वारा सञ्चालित अनलाइन डिजिटल पत्रिका सल्लेरी खबरको आफ्नै उत्पादन कार्यक्रम साहित्य संसार लिएर उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक सुन्दर विशी र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ मित्र सागर शर्मा। कार्यक्रम साहित्य संसारको पहिलो श्रृङ्खला लिएर आज हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले कथा, कविता, गजल जस्ता नेपाली साहित्यका विभिन्न विधाहरूलाई स्थान दिने गर्दछौँ। आजको कार्यक्रममा भने मैले आऊ तिमिलाई मेरो जिन्दगिमा स्वागत छ भन्ने शीर्षकको कविता लिएर उपस्थित भएको छु। अबको क्रममा म कविता अगाडि बढाउन चाहन्छु। म आफ्ना सपनाको पोको पुन्तुरो बोकेर पाइलाहरू अघि चालिरहँदा कहिले ठाडा उकालीहरू आउलान् अनि कहिले भिराला ओह्रालीहरू। म सङ्घर्ष त अवश्य नै डटेर गरुला, चुनौतीहरूसँग यथाशक्य जुझुला, तर हर कोसिस हर प्रयास गर्दा गर्दै पनि अनेकन समस्याका ताता राता ज्वालाहरूले दनदन जलिरहेको बेला तिमी कालो बादल बनेर झमझम बर्सिन सक्छौ भने आऊ प्रिय, तिमीलाई मेरो जिन्दगीमा स्वागत छ। मेरा बा जसले सधैँ अर्काको गुलामी गरेरै भए पनि मलाई राजा झैँ अनन्त खुसी दिनुभयो। मेरी आमा जसले मलाई म स्वयंभन्दा बढी माया गर्नुहुन्छ। विभिन्न नराम्रा अनुभूतिहरू सँगालेर मलाई मिठा मिठा अनुभवहरू दिने मेरा बा आमाको लागि म अरू त के नै गर्न सकुला र। तर जसरी उहाँहरूले अहिलेसम्म मलाई डोहोऱ्याइरहनु भएको छ, त्यसै गरी बुढेसकालमा उहाँहरूका चाउरी परेका हात समाएर डोहोऱ्याउँदै उहाँहरूका सुक्न लागेका ओठमा रसिलो मुस्कान ल्याउने मेरो यो सानो सपना पुरा गर्न तिमी सहयात्री बन्न सक्छौ भने आऊ प्रिय, तिमीलाई मेरो जिन्दगीमा स्वागत छ। एउटा कुरा भनु प्रिय, म सानो छँदा खेतको आलीनेर बसेर हिराम्य हुँदै माटोको सुन्दर घर बनाउँथे अनि सँगसँगै बनाउँथे दुईवटा गोला मट्याङ्ग्राहरू। ती मट्याङ्ग्राहरूमा मैले काठका छेस्काहरू हाल्दै दुईवटा सुन्दर मान्छेहरू बनाउँथे अनि एकैछिनमा तयार हुन्थ्यो एउटा सुन्दर जोडी। म त्यसलाई वास्तविकताका रूपमा कल्पना गर्थे, सोच्थे कुनै दिन मेरो पनि एउटा सुन्दर घर हुनेछ र त्यो सुन्दर घरभित्र म हुनेछु, म सँगसँगै मुस्कुराइरहेकी स्वर्गकी परी तिमी हुनेछौ। मेरो यो सपनालाई यथार्थमा परिणत गर्न तिमी मलाई सहयोग गर्न सक्छौ भने आऊ प्रिय, तिमीलाई मेरो जिन्दगीमा स्वागत छ। अह म भन्दिनँ, अह म भन्दिनँ, म तिम्रो लागि आकाशबाट जुन झारेर ल्याइदिन्छु, तर यति कुरा चाहिँ म अवश्य भन्छु कि त्यो जुनमा जस्तो चमक छ त्यस्तै चमक तिम्रो मुहारमा ल्याउन म हर बखत लागिरहनेछु। प्रिय, जिन्दगीको यो लामो यात्रा के म एक्लै तय गर्न सकुला र? गन्तव्यसम्मको लामो दूरी के म एक्लै पार गर्न सकुला र? तिम्रो सिउँदोमा सिन्दुर भरेर तिमीसँग सात जुनी सँगै जिउने बाचा कसम गरी तिमी मेरो जिन्दगीको सहयात्री बनेर मलाई सहयोग गर्न सक्छौ भने आऊ प्रिय, तिमीलाई मेरो जिन्दगीमा स्वागत छ। आऊ प्रिय, तिमीलाई मेरो जिन्दगीमा स्वागत छ। आऊ प्रिय, तिमीलाई मेरो जिन्दगीमा स्वागत छ। धन्यवाद।
हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्ना अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरकै प्रतिक्रियाहरूलाई अनुसरण गरेर आगामी दिनहरूमा हामीले आफ्नो कार्यक्रम अझै मजबुत बनाउँदै जानेछौँ। त्यसैगरी तपाईँका जिन्दगीका भोगाईहरू समेटिएका केही रचनाहरू छन् भने हामीलाई मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ sallerikhabar@gmail.com। त्यसैगरी हामीलाई फेसबुकमा पनि हजुरहरूले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक एकाउन्ट रहेको छ www.facebook.com/sallerikhabarnews। हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? युट्युबको कमेन्ट बक्समा गएर आफ्ना सुझावहरू दिन सक्नुहुन्छ। आगामी दिनहरूमा अझै राम्रा रचनाहरू लिएर हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।